यति बेला सम्मान भइरहेछ, जो एकदमै प्रशंसनीय योग्य काम पनि गरिरहनु भएको छ उहाँले।
नमस्कार। हामीले एउटा अनौपचारिक रूपमा एउटा सूचना गरेको थियौँ। विभिन्न क्षेत्रमा जोडिनुभएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। हामीलाई विश्वास गरेर एउटा फेसबुककै सूचनाको भरमा यतिको विश्वास गरेर आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यो हामीले कमल बजारमा एउटा युवा सञ्जाल बनाउन खोजेको थियौँ केही समय अगाडि, त्यसलाई आधिकारिकता दिन सकेका छैनौँ अझै पनि। एउटा यो सुरुवात गरौँ आरपी रमेश बजगाईको संयोजकत्वमा। अहिले भनेको अन्तिम त्यो कमिटी होइन, उहाँले जोड्ने माध्यम मात्र रमेश बजगाई जसो आरपी समदर्शी हुनुहुन्छ नि, उहाँलाई बनाएर 10वटै वडाका युवाहरूलाई जोडेर एक किसिमको युवा सञ्जाल बनाऊँ भन्ने एउटा उद्देश्य त्यो पनि हो। अनि हामीले थुप्रै विषयमा यो छोटो समयमा पनि थुप्रै विषयमा यसो गफगाफ भयो हाम्रो। के अरे एउटा राजनीतिक रूपमा एउटा जिम्मेवारीमा हुनुहुन्छ तकमान दाई लगायत का व्यक्तित्वहरू हुनुहुन्छ होइन, यहाँ उपस्थित हुनुहुन्छ। थुप्रैसँग हामीले जसो यसो भेटघाट भए पनि त्यो थुप्रैसँग परिचय पनि नभएको, कतिपयसँग यसो चिनजान हुने, नामले नचिन्ने होइन, त्यो कुराहरू पनि हामीले केही नजिक गरायो। यो जुन जमघट छ नि, यसले चाहिँ एउटा छुट्टै खालको एउटा सन्देश दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। अर्को के छ भने यो कमल बजारमा हामीले पहिलेदेखि नै एक किसिमको पार्क बनाउने कि मान्छेहरू कहीँ अड्किने ठाउँ, बस्ने ठाउँ, एउटा फोटोहरू खिच्ने ठाउँ, अझै यसलाई यो आफैमा बनेको यो प्राकृतिक रूपमा बनेको ठाउँ छ, यसलाई के गर्न सकिन्छ कि भन्ने खालको पनि एउटा हामी यो सबै बिच छलफल भयो। त्यसका लागि अहिले सुरुवातमा चाहिँ राष्ट्रिय झन्डाहरू हामी आफै आफ्नो तर्फबाट, जसो कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै सरकारले नभएर तपाईँ हामी सबै आयोजक सबैजना मिलेर एक किसिमको गरौँ भन्ने खालको एउटा सल्लाह भयो। त्यही अनुसार हामीसँग केही राष्ट्रिय झन्डाहरू पनि हामीसँग सङ्कलन भइसकेको छ। अझै थुप्रै व्यक्तित्वहरूले चाहिँ राष्ट्रिय झन्डा हामी उपलब्ध गराउँछौँ भनेर फोन गरिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ। ती राष्ट्रिय झन्डाहरू ल्याएर यसलाई एक किसिमको नयाँ वर्षलाई कमल बजारमा यो भित्र्याउने हिसाबले आन्तरिक पर्यटकहरूलाई भित्र्याउने उद्देश्यले हामीले राष्ट्रिय झन्डाहरू राख्ने, फोटो भिडियो बनाएर कमल बजारमा चाहिँ प्रचार गर्ने उद्देश्यले राष्ट्रिय झन्डा राखौँ भन्ने सल्लाह भएको छ। आजैबाट यो सुरुवात पनि भइसकेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले यहाँ भएका कुराहरूमा खबरदारी पनि गर्ने हो, कुनै व्यक्तिका विरुद्ध होइन, कुनै संस्थाका विरुद्ध होइन। हामीले के हो भने गलतका विरुद्धमा बोल्ने र कुनै सच्याउने, जसो हामी अन्तिम निर्णय दिने व्यक्ति अथवा हामी होइनौँ, तर किनभने गलतबाट कुनै कुराहरू गलत भइरहेछ भने त्यसलाई सही ठाउँमा कसरी ल्याउन सकिन्छ भनेर एकअर्कामा मिलेर नै होइन, एकअर्काको अस्तित्व स्वीकार गरेर, जसो हिजो यो कमल बजार कुन ठाउँमा थियो, कसरी आयो, त्यो हिजो इतिहास पनि हामीले खोज्नुपर्ने हुन्छ। यो यत्तिकै त बनेको होइन यो ठाउँ, त्यहाँ पनि थुप्रै व्यक्तित्वहरूको योगदान छ, सङ्घर्ष छ होइन। ती कुराहरूलाई पनि हामीले आत्मसात गरेर बुझेर उहाँहरूको अस्तित्वलाई स्वीकार गरेर अब यहाँ हुने गलत क्रियाकलापहरूको चाहिँ हामीले खबरदारी गर्ने र राम्रो गरिरहेका व्यक्तिहरूलाई प्रोत्साहन दिने, धन्यवाद दिने उद्देश्यले हामीले एउटा अर्को कार्यक्रमलाई पनि जोड्न खोजेका छौँ, एउटा सन्देश दिन खोजेका छौँ। हुनसक्छ हाम्रो नजरमा थुप्रै व्यक्तित्वहरू पर्नु भएको छैन होला, उहाँहरूले पनि आफ्नो ठाउँमा राम्रो गरिराख्नु भएको छ होला। एउटा सुरुवात के भने मदन विष्ट हुनुहुन्छ, हाम्रो कमल बजार नगरपालिका वडा नम्बर 2 कै स्थानीय हुनुहुन्छ, हामी सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ होइन। कमल बजार नगरपालिकाको एउटा एम्बुलेन्स चालकको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। मैले 5-7 वर्ष भयो कमल बजारमा आएको, त्यहाँदेखि उहाँले चिनेदेखि एकदमै खटन पटन हरेक कुराहरूमा कोही के अरे कमजोर होस्, कुनै चाहिँ ठुलो वर्गको होस्, सानो वर्गको होस्, कुनै चाहिँ गरिबको घरको होस्, जसको भयो भने उहाँले एकै किसिमको व्यवहार गरेर एउटा अझ भनौँ भुइँतहका मान्छेसँग प्रत्यक्ष जोडिएर जुन उहाँले चाहिँ सेवा दिइराख्नु भएको छ एम्बुलेन्स चालकको माध्यमबाट, त्यो एकदमै सराहनीय छ। हामीले चिया गफदेखि लिएर अन्य ठाउँहरूमा पनि त्यस्ता कुराहरू आएको छन्। थुप्रैले चाहिँ उहाँ जाँदाखेरि हामीलाई हस्पिटलहरूमा पनि सहज हुन्छ, डक्टरसँग सिधै यो ठाउँमा ल्याइदिनुहुन्छ, उपचार गरिदिनुहुन्छ, कोही चाहिँ आर्थिक समस्यामा परिरहेको छ भने समन्वय गरिदिनुहुन्छ भन्ने खालको कुराहरू हामीले सुनेको छौँ, देखेको छौँ, हामीले भोगेको पनि छौँ उहाँबाट। अनि मैले पनि थुप्रै ठाउँमा जसो उहाँले बिरामी बोक्दै गर्दा, सुत्केरी बोक्दै गर्दा, अनि त्यो कतिपय चाहिँ त्यो बिरामीकै अवस्थामा जुन मृत्यु भएका मान्छेहरू छन् उहाँहरूलाई सान्त्वना दिने, आफै त्यहाँ खटन पटन गर्ने लगायतका कामहरू उहाँले गरिराखेको देख्दाखेरि हामीले अप्रत्यक्ष रूपमा उहाँलाई चाहिँ धन्यवाद दिएका थियौँ। अझै एउटा सन्देश दिनुपर्छ है, राम्रो गर्ने व्यक्तिलाई हामीले सबैले प्रोत्साहन दिनुपर्छ, अझ उहाँहरूले चाहिँ अझै राम्रो कामहरू गर्न सक्नुहोला भन्ने खालको हामीले चाहिँ सन्देश दिनुपर्छ भन्ने उद्देश्यले कमल बजार नगरपालिका वडा नम्बर 2 निवासी मदन बहादुर विष्ट कमल बजार नगरपालिकाको को एम्बुलेन्स चालकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई हामीले एक किसिमले चाहिँ सम्मान गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। यसमा चाहिँ उहाँलाई यो एउटा प्रशंसा पत्र प्रदान गरिदिनका निम्ति र मदन बहादुर विष्टज्यूलाई यो बिचमा आएर आफ्नो प्रशंसा पत्र हस्तान्तरण के अरे लगिदिनका लागि म अनुरोध गर्दछु। उहाँले हस्तान्तरण गरिदिन हामीले अहिले जुन तदर्थ समिति बनाएको छौँ त्यसको संयोजक हुनुहुन्छ आरपी समदर्शी रमेश प्रसाद बजगाई हुनुहुन्छ, त्यसै गरी पदमबहादुर विष्ट सर हुनुहुन्छ, व्यवस्थापन गर्नुभएको छ। उहाँकै प्रस्तावमा यो कुराहरू अझ हामीले चाहिँ यसलाई चाहिँ आकार दिन सकेको हौँ। यो सुरुवात मात्र हो, अझै थुप्रै कामहरू, थुप्रै व्यक्तिहरूलाई सम्मान गर्न बाँकी छ, सम्मान गर्नेछौँ। र यो ठाउँलाई अझै के कति गर्न सकिन्छ तपाईँ हामी सबै मिलेर कमल बजारलाई अझ राम्रो बनाउने प्रयास गर्नेछौँ। उहाँलाई चाहिँ तालीले सबैले सम्मान गरिदिउँ, टिका र खादा लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु।
कर्तव्य निष्ठ हुनुहुन्छ। अझै आगामी दिनमा पनि यहाँको यो सेवा भाव छ, अझै जागृत होस्, सबैको सेवामा सदैव समर्पित रहनुहोला। धेरै धेरै शुभकामना छ। आज एकदम कार्यप्रति हामी नतमस्तक नै छौँ सदैव। ल सबैले ताली।
सबैले राम्रो गर्नुभएको छ। सबै युवाहरू खुसी भएर केही गर्नुपर्छ हामीले भन्ने हाम्रो के अरे हजुरलाई प्रोत्साहनको लागि यत्रो यति गऱ्यौँ होइन।
यो सम्मान
अझै पनि यस्ता कार्यक्रमहरू हामी गर्नेछौँ होइन।
यति बेला सम्मान भइरहेछ, जो एकदमै प्रशंसनीय योग्य काम पनि गरिरहनु भएको छ उहाँले। एउटा सवारी चालक जो एम्बुलेन्सको सवारी चालक भएर पनि धेरै नागरिकलाई सेवा पुर्याइराख्नु भएको सन्दर्भमा यहाँ स्थानीय युवाहरूको एक किसिमले समूहले चाहिँ उहाँलाई सम्मान गर्यो, प्रशंसा व्यक्त गर्यो। कमल बजार युथ नेटवर्क सशक्त युवा र समाजको हिसाबमा यहाँ युवा बालाराम ढकाल सर, त्यसै गरेर तकमान विष्टज्यू, त्यसै गरेर पदम विष्टज्यू सबैले उहाँलाई सम्मान गरिराख्नु भएको छ।
सदैव चाहिँ प्रशंसा गर्न, सदैव प्रशंसा गर्न, सम्मान गर्न
सम्मान पक्कै पनि राम्रो कामको सम्मान पनि गरिनुपर्छ र त्यसैले युवाले हो एउटा प्रोत्साहन
त्यो पनि
गर्ने नराम्रो गर्ने मान्छेलाई खबरदारी गर्ने।
कभर गर्ने हाम्रो युवाहरूको एउटा यो कर्म पनि हो, काम पनि हो, यो गर्नुपर्छ समाजमा योगदान पुर्याउने युवाहरूबाटै। ल धेरै राम्रो, हजुर धेरै राम्रो गर्नुभएको छ।
कथा व्यथाहरू समेट्नु होला।
यो हामीले भिडियो तपाईँको माझमा देखाइराखेका छौँ। ल अब सामूहिक रूपमा हामी फोटो पनि लिनेछौँ। धेरै नै बधाई पनि छ सम्मानित हुनुभएकोमा। कमल बजार युथ नेटवर्कले एम्बुलेन्स चालक मदन विष्टजीलाई यति बेला सम्मान गरेको छ, उहाँलाई कदर पत्र दिएको छ। त्यसै गरेर सबै युवालाई टिका लगाएर उहाँलाई धन्यवाद व्यक्त गर्नुभएको छ होइन। यो पनि एकदमै राम्रो इभेन्ट छ, राम्रो काम छ। र अब झन्डा सङ्कलन कार्यक्रम भइरहेछ नयाँ वर्षका पूर्व सन्ध्यामा। यहाँ झन्डा गाडिने कुराहरू हामीले जानकारी प्राप्त भएको छ। यससँग सम्बन्धित रहेर पनि हामी आगामी दिनमा पक्कै पनि अपडेट गराउँदै गरौँला। यो विशेष कार्यका लागि यहाँ सबै युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त आरपी समदर्शी सर, त्यसै गरेर बिएल विवश यात्री सर, पदम सर, यहाँ तकमान सर लगायत थुप्रै हाम्रो सम्मानित हुने मदन सर, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामीले यो भिडियो तपाईँको माझमा प्रस्तुत गरेका छौँ। सेयर गरिदिनु होला, राम्रो कामको लागि प्रशंसा गर्नलाई, हामीले देश विदेशमा चिनाउनलाई सेयर गर्नुहोला यो भिडियोलाई, हामी त्यही अपेक्षा गर्न चाहन्छौँ। ल धेरै धेरै बधाई छ उहाँलाई, धन्यवाद छ।
हामी फोटो फेरि हाम्रो सबैको आइसक्यो होला नि फोटो।
हजुर।